आज टुटेको हृदयहरू, टुटेको परिवारहरू अनि टुटेर फुटेर एकदम बिग्रिएको परिवारहरू, जसरी एउटा काम नलाग्ने कुराहरू चाहिँ जुन फ्याक्ट्रीमा पसेपछि एउटा नयाँ भएर आउँछ, त्यसरी नै आज परमप्रभुको शक्तिमा, येशू ख्रीष्ट अनि पवित्र आत्माको उपस्थितिमा हरेक चाहिँ जोडेर होइन है, जोडेर त फेरि फुट्न अनि टुट्न सक्छ, नयाँ भएर जानेछ। यस्तो आमेनले हुँदैन। हृदयबाट चर्को स्वरमा भन्नुपर्छ, हरेक चाहिँ नयाँ भएर जानेछ। Oh, praise the Lord. छोटो पहिलोचोटि म मत्ती रचित सुसमाचार 19को 4, 5 र 6लाई पढ्न चाहन्छु। सबैले निकाल्नुहोस् बाइबल। कसै बाबुहरूको स्वर अलिक ठुलो हुन्छ, बाबुहरूले एकचोटि चर्को स्वरमा पढिदिनु हुने।
तर उहाँले भन्नुभयो, के तिमीहरूले पढेका छैनौ कि जसले बनाउनुभयो उहाँले तिनीहरूलाई सुरुदेखि नै नर र नारी गरी बनाउनुभयो र भन्नुभयो, यही कारण मानिसले आफ्ना आमा बाबुलाई छोडेर आफ्ना स्वास्नीसँग मिलिरहन्छन् र ती दुई जन एकै शरीर हुनेछ र ती अब दुई होइन तर एउटै शरीर हुनेछन्। हुन्छ।
ती अब दुई होइन तर एउटै शरीर हुन्छन्। यसकारण जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ, तिनीहरूलाई मानिसले नछुटाओस्।
आमेन। जसलाई परमेश्वरले एकसँग जोड्नु भएको छ त्यसलाई मानिसले नछुट्टाओस्। हालेलुया। आमेन। सुन्नुहोस् है, परिवार चाहिँ हाम्रो इच्छा होइन है, हाम्रो इच्छाले बन्नेको होइन परिवार। परिवार चाहिँ परमेश्वरको इच्छा हो। सबैले भन्नु आमेन। आमेन। यो संसार चाहिँ परिवार बिना चाहिँ अधुरो छ। परमेश्वरले सुन्दर संसार बनाउनु भएपछि चाहिँ र पनि परमेश्वरले हेर्नुभयो, त्यो असल देख्नु भएन, त्यो पर्फेक्ट थिएन। तर जब उहाँले परिवार बनाउनु भयो नि, तब उहाँले भन्नुभयो अब असल देख्यो। आमेन। परमेश्वरको वचन, सङ्गति अनि परमेश्वरमा प्रार्थना, यो कुराले चाहिँ हाम्रो परिवारलाई एउटा चट्टानमाथि बसालेको एउटा घर जस्तै बनाउँछ। आमेन। त्यो जस्तो सुकै परिस्थितिको हुडीले पनि त्यसलाई उखेलेर फ्याँक्न सक्दैन। आमेन। किनभनेदेखिलाई चाहिँ यता हल्लायौँ उता हल्लायौँ त्यो परिवार कहिले भत्किँदैन। किनभनेदेखिलाई चाहिँ परमेश्वरको सामर्थ, परमेश्वरको वचन, परमेश्वरको प्रार्थना, परमेश्वरको शक्तिले त्यो घरलाई थामेर राख्नेछ, त्यो परिवारलाई थामेर राख्नेछ। हालेलुया। त्यो परिवार एक, दुःख र सुखमा त्यो परिवार एक हुन्छ। परिस्थिति आएको बेलामा, समस्या आएको बेलामा त्यो परिवार प्रार्थनामा एकसाथ खडा हुन्छ। त्यो परिवार एकसाथ सङ्गति जान्छ। त्यो परिवार एकसाथ प्रार्थनामा घुट्नामा बस्छ। हालेलुया, हालेलुया। जुन परिवारमा प्रेम छैन नि, त्यो परिवारमा एकसाथ प्रार्थना गर्नु धेरै कठिन पर्छ। एफिसीको पत्र 5को 22 अनि 23लाई।
हे पत्नी हो, प्रभुको अधीनमा रहे जस्तै आफ्ना आफ्ना पतिको अधीनमा बस, किनकि पत्नीका शिर पति हुन्, जस्ता ख्रीष्ट शरीरको मुक्तिदाता भई मण्डलीको शिर हुनुहुन्छ। तर जसरी मण्डली ख्रीष्टको अधीनमा छ, उसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूका अधीनमा रहून्।
आमेन। ए सुन्नुहोस् है, शैतानले कहिले पनि यो चाहिँ पति र पत्नी चाहिँ मिलेर बसोस् भनेर कहिले पनि शैतानको इच्छा हुँदैन। किनभनेदेखिलाई चाहिँ जब पति र पत्नी चाहिँ परिवारमा मिलेर बस्छ नि, परमेश्वरको इच्छा पुरा हुन्छ।
आमेन, आमेन, आमेन।
आमेन। त्यो परिवारमा चाहिँ परमेश्वरको इच्छा पुरा हुन थाल्छ अनि त्यो चाहिँ शैतानलाई ट्याप्पै मन पर्दैन।
जसले चाहिँ आफ्नो पतिको अनुहार हेर्दै रिस उठ्छ नि, त्यो चाहिँ नि परमेश्वरबाट होइन है, त्यो चाहिँ दुष्ट शैतानबाट हो। दुष्ट शैतानबाट हो, जसले चाहिँ आफ्नो पतिलाई चाहिँ सुन्दर देख्दैन, जसले चाहिँ आफ्नो पतिलाई चाहिँ राम्रो देख्दैन, जसले आफ्नो पतिलाई चाहिँ नि माया गर्दैन नि, त्यो चाहिँ नि परमेश्वरबाट कदापि होइन, 100% होइन, त्यो चाहिँ दुष्ट शैतानबाट हो। किनभने त्यसले चाहिँ पति र पत्नीमा ठुलो फाँका ल्याउन चाहन्छ, त्यसले चाहिँ अनमिलाप ल्याउन चाहन्छ, त्यसले चाहिँ फुट ल्याउन चाहन्छ। यो दुईजना चाहिँ कहिले नबोलोस्, कहिले यिनीहरूको परिवारमा शान्ति नहोस् भनेर चाहिँ शैतानले चाहेको त्यो, परमेश्वरले चाहेको होइन। जुन परिवारमा पतिको कदर हुँदैन, त्यो परिवारमा शान्ति कहिले पनि हुँदैन। हो, आफ्नो श्रीमान चाहिँ शिर हो भनेको छ बाइबलले। हालेलुया। त्यही कारणले श्रीमान चाहिँ घरको मूल शक्ति हो। हालेलुया। त्यही कारण आफ्नो श्रीमानहरूलाई माया गर्नुहोस्, श्रीमतीहरूलाई माया गर्नुहोस्, प्रेम गर्नुहोस्। परिवारमा प्रेम छैन भने त्यो परिवार त्यत्तिकै भाताभुङ्गे भएर जान्छ। हालेलुया। तर आज पवित्र आत्माले हामीलाई यहाँबाट नि बनाएर लाँदै हुनुहुन्छ। कठोर मन नगर्नुहोस्। हामीलाई शैतानको शक्तिले नि हाम्रो हृदयलाई ब्लक गरेको छ भनेदेखिलाई चाहिँ हामीलाई कहिले सरी भन्नु आउँदैन। हामीलाई उसको छेउमा गएर I love you भन्नु अथवा माया गर्नु, बस्नु अनि क्षमा दिनु अनि क्षमा गर्नु पनि हामी सक्दैनौँ। ब्लक हुन्छ एउटा त्यो भित्र शैतानले नगर, नो, नो, हुँदैन, त्यो आइज पहिला, त्यसले भन्नुपर्छ मलाई पहिला sorry, no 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 no, नजाए त, नजाए त, नगरे नगरे, तैँले यत्रो वर्ष गरिनस्, अब नगरे। स्वर्गको ठुलो आशिष रोकेर राख्छ त्यसले। तपाईँ कसैले पनि आफ्नो पतिलाई नदोषाउनुहोस्, यसले गर्दाखेरि मेरो जिन्दगी बर्बाद भयो, यसले गर्दाखेरि मेरो सेवकाई रोकियो, यसले गर्दाखेरि मेरो प्रार्थनाको जीवन रोकियो, यसले गर्दा मेरो आत्मिक जीवन हरायो भनेर तपाईँले आफ्नो पतिलाई अथवा पत्नीलाई दोष दिन व्यर्थको हो। किनभने नि परमेश्वर र तपाईँको सम्बन्धमा चाहिँ नि अरू कोही आउनु हुँदैन। मेरो पत्नीले अथवा मेरो पतिले गर्दा चाहिँ मेरो प्रार्थनाको जीवन घट्यो भन्नु चाहिँ मूर्खता हो। किनभने बाइबलले भन्छ नि, पति र पत्नीलाई चाहिँ परमेश्वरले एक सँग जोड्नु भएको, त्यो एउटै शरीर हो। जसले पतिलाई दोषाउँछ त्यो पत्नीले आफैलाई दोषाएको हो। जो पत्नीले पतिलाई दोषाउँछ त्यो पत्नीले आफैलाई दोषाएको हो। अनि जुन पतिले आफ्नो पत्नीलाई दोषाउँछ त्यो पतिले आफैलाई दोषाएको हो। किनभने बाइबलले भन्छ त्यो दुईटा एउटै शरीर हो। आमेन। त्यो दुईटा एउटै शरीर हो। त्यही कारणले प्रिय, हामीले एक दुसरालाई दोषाउन भन्दाखेरि चाहिँ नि हामीले एक दुसरामा माया गरेको बेस्ट हुन्छ। अनि बाइबलमा अघि हामीले पढ्यौँ, मत्ती रचित सुसमाचार 19:4 अनि 5 अनि 6 ले चाहिँ के भन्दै थियो भनेदेखिलाई, त्यो एकसँग भएकोलाई चाहिँ कसैले पनि, जसलाई परमेश्वरले जोड्नु भयो त्यो दुईटालाई चाहिँ कसैले पनि अलग नगरोस्। कति आमा बाउले यसरी सल्लाह दिन्छ, छोड्दे, अशान्ति भयो भने छोड्दे, आइज मसँग आएर बस भन्छ। गलत हो सल्लाह। एउटा प्रभुमा हुर्केको आमाले यसरी भन्नुपर्छ, प्रभुमा हुर्केको बाउले यसरी भन्नुपर्छ, नो छोरी, तिमी त्यही तिम्रो पतिलाई माया गरेर बस्नुपर्छ, घुट्नामा प्रार्थना गर, म पनि यहाँबाट प्रार्थना गरिदिन्छु। परमेश्वरले जोड्नुहुन्छ तिमीहरूलाई। नसुर्ताऊ, परमेश्वरमा सबै कुरा सम्भव छ। आमा बाउले यसरी हौसला दिनुपर्छ, आमा बाउले यसरी विश्वासको बोली बोल्नुपर्छ, नडरा छोरी, निराशा नहु, हताश नहु। एक दुई दिनको झगडा, बुढाबुढीको झगडा परालको आगो हो भन्छ। एक दुई दिन हो, सहनशील भएर बस, सहेर बस। परमेश्वरले हेर निश्चय नै तिमीहरूको जीवनमा नयाँ काम गर्नुहुन्छ। छोड्ने काम चाहिँ नगर है छोरी, छोड्ने काम चाहिँ नगर छोरा। किनभनेदेखिलाई चाहिँ यो चाहिँ नि परमेश्वरले एकसँग जोड्नु भएको, हाम्रो इच्छाले जोडेको होइन। आमा बाउले यसरी सल्लाह दिनुपर्छ।
आमा बाउले अनि घुट्नामा गएर प्रार्थना पनि गरिदिनुपर्छ। मेरो छोरी जसलाई मेरो ज्वाइँले धेरै सताइरहेको छ, बुबा, म त्यस छोराको जीवनमा, त्यस ज्वाइँको जीवनमा नयाँ काम बोल्छु, उसको हृदयलाई तपाईँतर्फ फर्काउँछु अनि उसको जीवनमा नयाँ आशिषलाई खोल्छु, नयाँ आशिषलाई खोल्छु। येशूको नाममा त्यसले आफ्नो पत्नीलाई प्रेम गर्नेछ, त्यसले आफ्नो पतिलाई प्रेम गर्नेछ। आमेन। कोही बेला बरु परिवारमा यसो बाइबलको टपिकहरूमा बात मार्नुहोस्, बित्थाको अरूको कुरा गर्नुभन्दा। पत्नीलाई भन्नुहोस्, तिमी त कस्तो आज त सारा सारा देख्दैछ। मैले अस्ति मेरो पत्नीलाई तिमी त हन्ना हन्ना देख्दैछ त आज भनेको थिएँ कि। को हन्ना हो? बाइबलको हन्ना नि हौ। आमा, को हन्ना भन्नु म त? तिमी बाइबलको हन्ना जस्तो देख्दैछौ, किन तिमी प्रार्थना गरिराखेको छौ नि। आमेन। अन्त मैले उसलाई भने, कोही बेला मलाई पनि भन न, म अब्राहम जस्तो देख्दैछु भनेर। आमेन, आमेन। कोही बेला त्यसरी बात मार्नु क्या पति पत्नीमा, तिमी त कस्तो आज अयुब जस्तो देख्दैछौ, तिमीले धेरै सहँदैछौ, म प्रार्थना गरिदिन्छु। पतिले चाहिँ यस्तो फर्केर भन्नु, नभन्नु, तिमी चाहिँ अयुबको बुढी जस्तो देख्दैछौ चाहिँ नभन्नु, फेरि अयुबको बुढी चाहिँ ढोकै भएको छ नि त। तिमी चाहिँ आहा रुथ जस्तो देख्दैछौ आज। आमेन, आमेन। तिमी त आज कस्तो यीशु ख्रीष्ट जस्तो देख्दैछौ त बाउ भन्नु। ए पापा, ए आपा, तिमी त आज दाउद जस्तो देख्दैछ त, दानियल जस्तो देख्दैछु म तिमीलाई त आज। वाह, हो नि, त्यसरी गफ गरौँ क्या कोही कोही बेला पति पत्नी बेलुका बाइबलको टपिकमा। जहिले त्यो पुगेन त्यो पुगेन भन्यो भने नि जिन्दगीमा कहिले पुग्दैन। त्यही पुग्ने नपुग्ने कुरा मात्रै गरिबस्छौँ। तर प्रभुको प्रशस्तको कुराहरू चाहिँ नि कुरा गरेर होइन, बाइबलको वचनलाई पालन गरेर आउँछ। आमेन, हालेलुया। अनि आफ्नो पतिलाई चाहिँ इज्जत गर्नु भन्दैछ बाइबलमा, है, शिर उपर राख्नु भन्दैछ। हालेलुया। इज्जत गर्नु, कतिले आफ्नो बुढीलाई, आफ्नो, सरी, आफ्नो बुढालाई क्याप्चर गरेर राख्छ, क्याप्चर। कतिले त्यो किडन्याप गरेर राखेको जस्तो गरिदिन्छ क्या। यस्तो घटनाहरू धेरै मैले सुनेको छु, जसको चाहिँ पतिको चाहिँ 2 लाख, 2.5 लाख, 1,80,000, 60,000, 70,000 स्यालेरी हुन्छ, तर पनि नि उसले आफ्नो स्टाफलाई 50 रुपियाँ माग्दै गरेको हुन्छ। किन? किन त्यस्तो दुःख भएको त्यो पतिलाई? किनभने पत्नीले एटिएमदेखि लिएर सबै हडप छ, सबै क्याप्चर गरेर राख्छ। पतिहरू चाहिँ वर्ल्डसँग एट्याच भएर बसेको हुन्छ, संसारसँग उनीहरू तुलनामा हुन्छ। त्यही कारण संसारमा चाहिँ आफ्नो पतिलाई चाहिँ शिर उपर राखेर जिउन दिनुपर्छ पत्नीहरूले। शिर, तिमीहरूको पति चाहिँ तिमीहरूको शिर भनेको चाहिँ जहिले ढोक्नु बिहान बेलुका भनेको होइन। त्यसरी पनि हाम्रो पतिहरूलाई शिर उपर राख्न सक्छौँ। हुनसक्छ कतिको पतिहरू बिग्रेको हुन्छ, पैसा देख्नु बित्तिकै खाने उडाउने हुन्छ, त्यस्तोमा चाहिँ अलिअलि कन्ट्रोल गर्दा केही छैन। तर कोही चाहिँ यस्तो हुन्छ कि सिधै हुन्छ बुढा, राम्रै हुन्छ, तर पनि उसलाई कन्ट्रोलमा राख्ने हुन्छ। नो, परमेश्वरले चाहिँ तपाईँलाई त्यो अधिकार दिनुहुन्न। तपाईँको परिवारमा कहिले पनि फलिफाप, कहिले पनि प्रशस्त हुँदैन। त्यो कारणले तपाईँको परिवारमा पतिलाई अधिकार दिनुहोस्, पतिलाई परमेश्वरले प्रेम गर्नुहुन्छ अनि त्यो एउटा एउटा महिमा बगेर आउँछ तपाईँको परिवारमा। हालेलुया। पत्नीहरूको शिर हो पतिहरू। पतिहरूले चाहिँ परिवारबाट चाहिँ इज्जत पाएको मन पराउँछ। के पाएको? इज्जत पाएको मन पराउँछ। तपाईँको पतिले स्टाफबाट 10 रुपियाँ दिएन हौ, भोलि गुगल पे गरिदिन्छु, 50 रुपियाँ 100 रुपियाँ माग्दै कस्तो कस्तो हुन्छ त्यो पतिलाई, कस्तो जिउन संसारसँग कस्तो साह्रो परिरहेको हुन्छ। वर्ल्डसँग चाहिँ नि फेस गरेर जिउने शक्ति दिनुभएको छ परमेश्वरले पतिहरूलाई, सामर्थ्यले भरिदिनु भएको छ।
पतिहरू चाहिँ लिने र माग्ने होइन, दिने हुनुपर्छ संसारलाई। आमेन। हालेलुया, हालेलुया। पतिहरूलाई अधिकार दिनुहोस् अनि पतिहरूको त्यो अधिकार चाहिँ कहिले नखोस्नुहोस् पत्नीहरूले, श्रीमतीहरूले। तपाईँको परिवार अनि तपाईँको आत्मिक उन्नति पनि हुँदैन त्यस्तो गर्नुभयो भने। पतिहरूलाई प्रेम गर्नुहोस्, इज्जत गर्नुहोस्। प्रेम गर्नु पर्दैन पतिहरूलाई। पतिहरूको लागि इज्जत नै प्रेम हो। श्रीमानहरूको लागि चाहिँ इज्जतै प्रेम हो है। हालेलुया। घरमा पाहुना आएको बेलामा नि पतिहरूलाई सँगै राखेर पाहुनासँग चिया दिनुहोस्। पतिहरूले यसो भन्छ, खाँदिनँ अहिले म त भन्छ, तर पनि पतिलाई पानी भए पनि दिनुपर्छ, सँगै राखेर पाहुनासँग राखेर दिनुपर्छ। हेर्नुहोस्, परिवारले चाहिँ वास्तवमा चाहिँ श्रीमानहरूको, बाउहरूको चाहिँ इज्जत गर्नुपर्छ। इज्जत नै परिवारको बाउहरूको लागि चाहिँ सबभन्दा ठुलो कुरा हो। आमेन, हालेलुया। त्यहाँबाट माया गर भन्नु पर्दैन पत्नीहरूले, श्रीमानले आफै गोजीबाट निकालेर दिन थाल्छ। हालेलुया। श्रीमानहरू अर्कै रीतिले बनाउनु भएको छ परमेश्वरले। भन्नुहोस् त, अर्कै रीतिले, उहाँको स्वरूपमा अर्कै रीतिले बनाउनु भएको छ। उहाँहरूलाई हामीले खुसी पार्न सक्दैनौँ पतिहरूलाई, बाउहरूलाई। उहाँहरूलाई खुसी पार्नु हो भनेदेखिलाई इज्जत दिनुपर्छ। इज्जत चाहिँ रुचाउँछ बाउहरूले, श्रीमानहरूले। माया गर्नु पर्दैन बाउहरूको लागि, पतिहरूको लागि चाहिँ इज्जतै माया हो, प्रेम हो। नभए तपाईँको कङ्ग्रिगेसन मान्छेहरूको भिडमा नि आफ्नो पतिलाई गएर यसो हात समात्नुहोस् त, त्यो मान्दैन बरु पतिले, त्यो मान्दैन है पतिले। मैले के राम्रै भन्दैछु? श्रीमानहरूको नि इज्जत नै सबैभन्दा ठुलो कुरा हो। जति नै माया गर्नुहोस् श्रीमानलाई, श्रीमतीहरू सुन्नुहोस्, मान्छेको भिडमा उसको साथीहरूको छेउमा उसको कपाल नचलाइदिनुहोस्, उसलाई रिस उठ्छ। यसो बनाउने, आप्पाको के यहाँ बाउको कपाल अलिक यस्तो पो झरेछ, नो, उसलाई नि परिवारले त्यो आफ्नो साथीभाइको बिचमा टच गरेको मन पराउँदैन, त्यो नाटक मन पराउँदैन पतिहरूले। छेउमा आएर यसो बसेको, हात पक्रेको मन पराउँदैन। नभए याद गरेन, तपाईँको साथीहरूको छेउमा, उसको पतिहरूको छेउमा गएर यसो हात पक्रिनुहोस् कि, पास्टर मैले भनेको थिएँ हो कि होइन भनेर यसो हात पक्रिनुहोस् कि, उसले यसो यसो गर्छ। कपाल यसो मिलाइदिनुहोस् कि, नगर न हौ भन्छ। बरु घरमा कपालै जगाट्नुहोस्, त्यो पति यसो गरेर ल मार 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 भन्छ कि, तर मान्छेहरूको बिचमा चाहिँ पतिलाई चाहिँ इज्जतै चाहिन्छ, श्रीमानहरूलाई इज्जतै चाहिन्छ। इज्जतै श्रीमानहरूको प्रेम हो। हालेलुया, हालेलुया। पास्टर राकेश हाँस्नुहुँदैछ, जगाड्छ क्या पास्टर। हालेलुया। कोही बेला पतिले भनेको जस्तो लुगा लगाइदिनुहोस् पत्नीहरूले। म त पहिल्यैदेखि कुर्ता लगाएको कुर्तै लाउँछु, हुँदैन हुँदैन, म त कुर्तै लाउँछु। पतिहरूले बिचरा कहिलेदेखि मेरो बुढी चाहिँ रातो साडीमा आउँछ, मेरो बुढीले कहिले पहेँलो साडी लगाउँछ। कोही बेला पतिहरूले नि आफ्नो श्रीमतीहरूले चाहिँ राम्रो लगाएको देख्छ, देखेको मन पराउँछ। अनि मान्छेहरूले चाहिँ ओ वाह, कसको बुढी हो, कस्तो राम्रो हो, कस्तो मजाको देखेको यो लुगामा, कस्तो राम्रो हो यो, कसको बुढी हो, कति राम्रो काम गरेको, हेल्पफुल रहेछ त हौ यो बुढी त, कसको हो, मेरो यस्तै बुढी हुनु पायो। अनि जसको बुढी हो नि त्यसको पति चाहिँ पर गएर यस्तो She's mine. मेरो हो, मेरो हो। कति शिर उपर हुन्छ।
शिरमाथि हुन्छ, ठाडो हुन्छ। साह्रो काम गर्दैछ, यता पनि जाँदैछ, उही भेट्छु, उता पनि जाँदैछ, चिया पनि दिँदैछ, चिया पनि पकाउँदैछ, खाना पनि पस्किँदैछ, जुठा भाँडा पनि धुँदैछ। कसको बुढी हौ? ऊ पर कालो कालो मान्छे देख्दैछ उसकै हो। अनि बुढी त यस्तो सुन्दर छ त, के भयो अन्त? परमेश्वरले जोड्नु भएको। हालेलुया। बुढा पनि पर गएर रमाउँछ, म काले भए पनि बुढी त सेती पाएको छु। बुढी त प्रभुले मलाई राम्री दिनुभएको छ भन्छ। हालेलुया। हो, त्यसरी नबोली बोलेरै तपाईँले फुर्काएरै मात्रै नि पतिको शिर उपर हुँदैन, तपाईँको कार्यले नि पतिको शिर उपर हुन्छ। आमेन। पत्नीहरूको कार्यले, कामले, लगाइ खुवाइले, बोलीचालीले पतिहरूको शिर उपर हुन्छ। त्यो गफै गरिरहने पत्नीहरूले नि पतिहरूको शिरलाई बाल्छ। ऊ त्यहाँ चाहिँ पुरा काम गर्दैछ, त्यो हो त, मेरो हेर्न फोन यहाँ कस्तो राम्रो छ, यहाँ अस्ति खिचेको के सेल्फी। ऊ त्यहाँ चाहिँ भक्कु काम गर्दैछ। अरूको पत्नीहरू चाहिँ, मेरो पत्नी चाहिँ के भएको यो? के भएको यो भन्दै गरेको हुन्छ। पतिहरू गनगनिँदै गरेको, भन्दैन कि रिसाउँछ नि त बुढीहरू छिटो, त्यही कारणले भन्दैन, मनमा चाहिँ गनगनाउँछ बुढाहरू, के भएको, सबले काम गरिरहेको छ, यो मान्छे चाहिँ किन तर फोटोहरू खिचिरहेको, लै त नि घरमा गएर कुटौँ के हो जस्तो। त्यहाँबाट पैसा माग्नुहोस् त, तपाईँको श्रीमानले चाहिँ नि हतपत दिँदैन। अब पत्नीहरूमा आउँ त हामी एकछिन, त्यहाँबाट अन्त गर्छु है। हितोपदेश हितोपदेश 31:10 त डल्लै पढ्ने छैन, तर त्यहाँबाट केही अङ्गहरू पढेर म तपाईँको बिचमा पत्नीहरूको लागि विशेष गरेर बोल्न चाहन्छु पवित्र आत्माको उपस्थितिमा। 31:10, ओके, 10 र 11 पढ्छु है त। सहयोगी सुयोग्य पत्नी कसले पाउन सक्छ? तिनी मुगा मोतीभन्दा पनि ज्यादा मूल्यकी हुन्छिन्। तिनका पतिले तिनलाई पुरा भरोसा गर्छन् औ तिनलाई छोराछोरीहरूको कमी अभाव हुँदैन। आमेन। पत्नीहरूको लागि ताली बजाइदिनुहोस् न। पत्नीहरूले चाहिँ किन बजाउनु? पतिहरूले बजाउनु पर्ने। श्रीमानहरूले आफ्नो श्रीमतीहरूको लागि ताली बजाइदिनुहोस्। म पनि मेरो श्रीमतीको लागि ताली बजाउँछु। किन ताली भने चाहिँ श्रीमतीहरू चाहिँ नि घरको धन हो। आमेन, आमेन। डायमन्ड भन्दछ बाइबलले। हालेलुया। श्रीमतीहरू डायमन्ड हो। हालेलुया। ओहो, उनीहरू कति खट्छ घरमा, हामीले देख्दैनौँ, तर त्यो काम चाहिँ पतिलाई गर्नु लाग्यो भने सक्दैन। पत्नीहरू पुरा खट्नुहुन्छ बिचरा। हामी पो आफ्नै घरमा हुन्छौँ क्या, जन्मेकोदेखि बुढो मरिन्जेलसम्म। पत्नीहरू चाहिँ अर्को घरबाट आफ्नो घरलाई त्यागेर आफ्नो आमाले जन्म दिएको आमालाई, आफ्नो बाउ जो मुखमा सानो हुँदाखेरि म मेरो छोरीलाई पप्पी गर्छु, अन्त त्यस्तो माया गरेको परिवारबाट चाहिँ, परिवारलाई चाहिँ त्यागेर चाहिँ नि एउटा पतिको घरमा एउटा अर्कै, अब कस्तो हुन्छ, अब अर्को बेग्लै ठाउँमा जानु, त्यो ठाउँमा आएर बसेको हुन्छ क्या। धेरै कुरालाई फ्याँकेर, सेक्रिफाइस गरेर पत्नीहरू चाहिँ पतिहरूकोमा आएको हुन्छ। पतिलाई हृदयबाट आफ्नो ज्यान जिन्दगी सोचेर आएको हुन्छ। त्यही कारणले पतिहरूले चाहिँ आफ्नो पत्नीलाई चाहिँ बाइबलले भन्छ प्रेम गर्नु। आमेन। पत्नीहरूलाई नि केही चाहिँदैन, माया भए पुग्छ। पत्नीहरूलाई तपाईँले दामी दामी लुगा दिनुहोस्, खानु दिनुहोस्, पैसा रुपियाँ दिनुहोस्, प्रेम चाहिँ दिनु भएन भने त्यो व्यर्थै हो। तर बरु लुगाहरू, यस्तो खानेकुराहरू वर्षौँ दिनमा, महिनौ दिनमा दिनुहोस् कि उनीहरूलाई त्यसमा केही पनि इन्ट्रेस्ट पनि गर्दैन, तर प्रेम चाहिँ इन्ट्रेस्ट गर्छ। माया चाहिँ आफ्नो पत्नीहरूले चाहिँ साह्रो त्यसलाई चाहिँ रुचाउँछ। पतिहरूले मात्र होइन, तर सम्पूर्ण परिवारले चाहिँ त्यस्तो सेक्रिफाइस गरेर आएको श्रीमतीहरूलाई, बुहारीहरूलाई माया गर्नुपर्छ है। परमेश्वरले हेरिरहनु भएको छ नि। उनीहरूको बाउआमाले नदेखे तापनि, उसको दाजु भाउजूहरूले नदेखे तापनि, परमेश्वर जो सारा सृष्टिको मालिक हुनुहुन्छ नि, उहाँले चाहिँ हाम्रो परिवारमा चाहिँ नि यत्रो आँखाले दृष्टि हेरिरहनु भएको छ नि, कसले चाहिँ के गर्दैछ। हामी त अन्य जातिभन्दा पनि बरु, अन्य जातिहरूभन्दा पनि क्रिस्चियनहरू पो बरु घरमा पुरा मनमुटाव भएर बसिरहेको हुन्छ है। प्रेममा बस्दैन, प्रार्थना गर्नु सँगै बस्दैन, अन्त पुरा जलन हुन्छ। के भएको त्यस्तो? शैतानले गरेको थियो। किनभने नि, जब परिवार चाहिँ एउटा विश्वासीको परिवार चाहिँ एक हुन्छ नि, शैतानले कहिले तोड्नु सक्दैन त्यो परिवारलाई, कहिले फुटाउनु सक्दैन। पत्नीहरूलाई चाहिएको चाहिँ प्रेम हो। भन्नुहोस् न पतिहरूले, म मेरो पत्नीलाई असाध्यै प्रेम गर्छु। राम्री त्यो अनुहार हेरेर नि हामीले कहिले पनि जज गर्नु हुँदैन। भित्रको आफ्नो श्रीमतीको चाहिँ भित्रको सुन्दरतालाई हेर्नुपर्छ। आमेन। त्यो बाहिरी रूपको सुन्दरतालाई हेर्नुभयो भने चाहिँ नि, श्रीमानहरू सुन्नुहोस् है, दिनदिनै दिनदिनै त्यो अनुहार खुम्चिँदै जाँदा केटीहरूलाई त जस्तै नराम्रीलाई पनि मेकअप गऱ्यो भने राम्री देखिहाल्छ। अन्त त्यही अब मेकअप गरेको हेर्नुभयो, झन् बिहामा त कस्तो मेकअप दामी गरेको हुन्छ, राम्रो देख्छ। भोलि बिहानै मुख धोएर हेर्नुहोस् न, त्यहाँबाट पनि थाहा हुन्छ। त्यहाँबाट चाहिँ सुन्दरता हेरेर ल्याउनु भएको छ भनेदेखिलाई चाहिँ त्यहाँ फेल खान्छ, त्यहाँबाट रिस उठ्नु थाल्छ, त्यहाँबाट चाहिँ चर्को भित्रबाट के के उम्लिनु थाल्छ क्या। त्यहाँबाट चाहिँ प्रायः त्यो अन्य जातिहरूले गीत त्यस्तै बनाउँछ नि, घाममा हेरे घामै राम्रो, जुनमा हेरे जुनै राम्रो। त्यो सुन्दरतालाई खोज्ने चाहिँ त्यस्तो हुन्छ। तर आफ्नो श्रीमतीहरूको बाहिरी रूपको सुन्दरतालाई बेसी भन्दाखेरि भित्रको सुन्दरतालाई हेर्नु आवश्यकता छ। आमेन। भित्रको सुन्दरतालाई हेरेर प्रेम गर्नुभयो भनेदेखिलाई चाहिँ नि, दाँत फुक्लेर जाँदा पनि तपाईँको प्रेम टलेर जाँदैन। आमेन। दाँत फुक्लेर जाँदा, अनुहारहरू चौडी परेर जाँदा पनि आफ्नो श्रीमान अनि श्रीमतीको लागि त्यही प्रेम, त्यही प्रेम, त्यही प्रेम हुन्छ। आमेन। हालेलुया। किनभने बाइबलले भन्छ, यो त सहयोगी पत्नी पाउने त कति राम्रो कुरा हो, त्यो त डायमन्ड जस्तै हो, मुगा मोती भन्दा पनि पो ज्यादा हो भन्छ। आमेन। असल भनेको चाहिँ के हो? असल पत्नी पाउनेले भनेको चाहिँ योग्य भनेको के हो? योग्य अनि असल पत्नी, योग्य पत्नी, असल पत्नी भनेर सुरु गरेको छ नि फर्स्टैमा। तपाईँले देख्नुभयो 31को 10मा योग्य, कसैको योग्य छ, कसैको सुयोग्य छ, कसैको चाहिँ असल छ। असल भनेको चाहिँ नोबल भनेको इङ्ग्लिसबाट नोबल। नोबल भनेको कसलाई भन्छ भने जसको इज्जत हुन्छ, जसको इज्जत हुन्छ त्यसलाई नोबल म्यान भन्छ, नोबल पत्नीहरू भन्छ। उसको तारिफ हुन्छ, उसको त्यो मान्छेले त्यो उसको त्यो कुरा गर्दैन क्या, तर कुरा गरे तापनि राम्रो तारिफमा गर्छ। त्यस्तो पत्नीहरू डायमन्ड जस्तो, किनभने ऊ चाहिँ असल छ, राम्रो छ, राम्रो चरित्रको छ, इमान्दारी छ, बहादुर छ। सानो घरमा ठुस्को हुँदै घर जान्छु, अर्को माइत घर, अब माइत जान्छु म त छोडेर भन्दैन, सानो कुरामा स्थिर बस्छ, ऊ चाहिँ स्ट्रङ बस्छ, बहादुर हुन्छ त्यो केटीहरू। आमेन। सेल्फलेस हुन्छ, सेल्फलेस। ओके, मान्छेहरूलाई सहायता गर्छ। हालेलुया। मान्छेहरूलाई के गर्छ? सहायता गर्छ।
चाहिँ तल 11ले भन्छ, त्यस्तो पत्नीहरूलाई चाहिँ पतिहरूले धेरै ट्रस्ट गर्छ, भरोसा गर्छ। भन्नुहोस् न पतिहरूले, म ध्यान छैन कि क्या हो वचनमा? म मेरो श्रीमतीलाई विश्वास गर्छु। हेर्नुहोस्, यो विश्वास भन्ने चाहिँ सबभन्दा ठुलो कुरा हो नि। जुन श्रीमानले आफ्नो श्रीमतीमाथि विश्वास गर्दैन नि, अनि जुन श्रीमतीले आफ्नो श्रीमानलाई विश्वास दिलाउन सक्दैन, विश्वासघात गर्छ, त्यो मान्छेको जीवनमा परमेश्वरको वचन कहिले अडिँदैन। जति नै कराउनुहोस्, छुटकारा कहिले हुँदैन, चङ्गाई कहिले हुँदैन, शान्ति कहिले हुँदैन त्यो व्यक्तिको जीवनमा, त्यो पत्नी अथवा त्यो पतिको जीवनमा। हालेलुया। पत्नीहरू सुन्नुहोस्, श्रीमतीहरू आफ्नो पतिको ट्रस्टलाई, भरोसालाई कहिले तोड्नु हुँदैन है। पतिहरू चाहिँ मातेर हिँडे तापनि, बिग्रेर हिँडे तापनि आफ्नो पत्नीलाई चाहिँ पुरा भरोसा गर्छ नि। यो चाहिँ याद राख्नुहोस्। संसारले थुके तापनि, संसारले त्यागे तापनि ऊ आफ्नै बुढीको चरणमा आइरहेको हुन्छ बेलुका। मान्छेले कुटे तापनि, मान्छेले त्यसलाई नाना थरीकाको भने तापनि, औँलाए तापनि, जति नै तल दर्जाको सम्झे तापनि उसले चाहिँ आफ्नो पत्नीमाथि चाहिँ पुरा भरोसा गर्छ। पतिहरूले, हो कि होइन पति हो? पुरा भरोसा राख्छ आफ्नो पत्नीहरूमाथि चाहिँ श्रीमानले। जस्तो सुकै जिन्दगी जियोस्, तर आफ्नो श्रीमतीहरूलाई चाहिँ पुरा भरोसा गर्छ। त्यो ट्रस्टलाई, त्यो भरोसालाई चाहिँ कहिले तोड्नु नदिनुहोस् श्रीमतीहरू। त्यो भरोसालाई चाहिँ कहिले तोड्नु नदिनुहोस्। त्यो त बिग्रियो, बिग्रिन्छ, त्यसले खान्छ, त्यो नराम्रो बाटोमा हिँड्छ, म पनि बिग्रिदिन्छु, म पनि खाइदिन्छु, म पनि चर्च जाँदिनँ, म पनि सङ्गति जाँदिनँ, म प्रार्थना नगर्दिनँ, के गर्छ भनेर चाहिँ नि पत्नीहरूले जब त्यो सोच्न थाल्छ नि, तब तपाईँहरूले चाहिँ आफ्नो पतिहरूको नि भरोसालाई चाहिँ तोड्दै गएको हुन्छ है। याद गर्नुहोस्, आफ्नो भरोसालाई कहिले, यो चाहिँ नि तपाईँको जुन एउटा गिफ्ट छ, परमेश्वरले दिनुभएको श्रीमतीहरूलाई जुन भरोसाको गिफ्ट छ, भरोसा भन्ने एउटा ट्रस्ट भन्ने परिवारमा अनि पतिहरूमा दिनुभएको छ नि, यो चाहिँ मान्छेले दिएको होइन, यो चाहिँ परमेश्वरबाट तपाईँ श्रीमतीहरूलाई एउटा एक्स्ट्रा गिफ्ट दिनुभएको हो परमेश्वरले। त्यही कारणले तैँले दिएको हो भरोसा ला भनेर तोड्नु मिल्दैन। पत्नीहरूले चाहिँ भरोसालाई चाहिँ जोगाएर राख्नुपर्छ, जोगाएर राख्नुपर्छ। जस्तो सुकै परिवारमा घटे तापनि, जस्तो सुकै अशान्ति भए तापनि पत्नीहरूले सुन्नुहोस्, आफ्नो भरोसालाई चाहिँ कहिले नटुटाउनुहोस्। तपाईँको त्यो चाहिँ नि परमेश्वरले दिनुभएको शक्ति हो। आमेन, आमेन। तल पढौँ चाहिँ पत्नीहरूले चाहिँ जब चरित्र गुमाउँछ नि, त्यहाँबाट चाहिँ पत्नीहरूले फेरि त्यो चरित्रमा आउनु चाहिँ धेरै मुस्किल पर्छ। एकपल्ट जब पत्नीहरूले, श्रीमतीहरूले आफ्नो चरित्र गुमाउँछ नि, पतिलाई नि तपाईँले खुट्टै ढोके तापनि उसले ट्रस्ट गर्नु छोड्छ तपाईँलाई। सँगै चाहिँ बसला, सँगै रहला, तर पनि विश्वास चाहिँ तपाईँप्रति उडिसकेको हुन्छ। अब त्यो विश्वासलाई फेरि पनि जित्नु हो भनेदेखिलाई एउटै काम मात्रै छ, त्यो चाहिँ नि पत्नी चाहिँ परमेश्वरमा भय राखेर, परमेश्वरमा अगाडि बढेर, वचनमा अगाडि बढेर, प्रार्थनाको जीवन जब एउटा श्रीमतीले परिवारमा जिउनु थाल्छ नि, परिवार त्यो टुटेको पतिको भरोसालाई फेरि वापस ल्याउन सक्छ। नभए तपाईँले दामी दामी लुगाइ किनिदिनुहोस् श्रीमानलाई, घुमाउन लानुहोस् श्रीमानलाई, मिठो मिठो खाना बनाइदिनुहोस् श्रीमानलाई, तर पनि उसको भरोसा चाहिँ एकपल्ट टुट्यो भने फेरि जोडिँदैन। त्यो केले जोडिन्छ? एउटै कुराले जोडिन्छ, परमेश्वरमा तपाईँ आत्मिकी भएर जिउँदा। 16लाई पढौँ त। सबै सोच विचार गरेर तिनले एउटा खेत किन्छ।
हितोपदेश 31:16 पत्नीहरूले सोचेर मात्र काम गर्छ, पतिहरू जस्तो ल्याङफ्याङ काम गर्दैन। पतिहरूले, श्रीमानहरूले नसोची काम गर्छ, तर पत्नीहरूले चाहिँ पुरा विचार गरेर, केलाएर, सम्झेर, पुरा विचार गरेर मात्रै केही काम छ भने त्यो गर्छ, ओके भन्छ। नभए जस्तै राम्रो काम हो भने पनि अत्तालिँदैन, छिटो गरिहालौँ भन्दैन। तर पतिहरू चाहिँ छिटो गरौँ न हौ, लु छिटो हुन्छ, गरिहालौँ गरिहालौँ, खाइहालौँ, ल्याइहालौँ भन्ने हुन्छ पतिहरूलाई। तर पत्नीहरूले चाहिँ धीरजी हुन्छ, एकदम राम्रो सोचेर मात्रै काम कदम उठाउँछ। त्यही कारणले सपिङ गर्दाखेरि हेर्नुहोस् न, आफ्नो श्रीमतीहरूले कति टाइम लगाउँछ, पुरा सोचेर मात्रै किन्छ उनीहरूले। बरु खाली हात घर आउँछ कि, तर उसले चाहेको जस्तो पाएन भने किन्दैन। तर श्रीमानहरू वारस त्यस्तो हुँदैन। श्रीमानहरूले चाहिँ जे पाए त्यही उठाएर आउँछ। उसलाई मन परेन भयो, ब्रान्डेड स्रान्डेड हेर्दैन, कुन कम्पनीको त्यो पनि हेर्दैन। तर श्रीमतीहरूले चाहिँ त्यो सबैलाई हेरेर मात्रै, नजरअन्दाज गरेर मात्रै, सब अवलोकन गरेर मात्रै घरमा हुल्छ। केटाहरूले अब श्रीमानहरूले टमाटरहरू कुहिएको भए पनि, म त्यस्तो छु, टमाटर प्याजहरू कुहिएको भए पनि ल्याइहाल्छु म त, हेर्दिनँ त्यो पल्टाइ पल्टाइ। श्रीमतीहरू त्यस्तो गुणले भरेको हुन्छ कि। एकपल्ट हामी उता जयगाउँ गएको सेवामा, अनि त्यहाँ परिवार, एक दुईजना परिवारको लागि अब चिन्छौँ भनेर चाहिँ बाटोमा चाहिँ एउटा दोकान थियो, एउटा बजारमा चाहिँ मैले चाहिँ अब परिवारको लागि चाहिँ मिठाई किन्नु गएको। परिवारको पतिहरूलाई मिठाई किन्नु पठाउनु हुन्छ? हुँदैन नि, कहिले पनि हुँदैन। पतिहरूले त त्यो बिमारी हेर्नु जाँदा, घरमा कसैको घरमा जाँदा त केही खाली हात जान्छ, खाली हात जाने बानी हुन्छ। तर श्रीमतीहरू भएर त्यस्तो हुँदैन। श्रीमतीहरूले केही लगेरै जान्छ, किनेरै जान्छ उनीहरू। बरु जाँदैन कि छैन पनि, तर जाँदा चाहिँ केही न केही लगेरै जान्छ श्रीमतीहरूले। अन्त मलाई किन्नु पठायो, अब नानी काखमै सुतिरहेछ। अन्त म गएको, मैले त ल्याएँ नि, दुई झोला ल्याएँ ल्याउनु चाहिँ, तर के ल्याएँ त्यो पत्ता छैन मलाई। उसले त घरिघरि खोलेर छ्या छ्या मात्रै भन्छ। मैले त राम्रै ल्याएको, राम्रो बिस्किटहरू ल्याएको, हेर न हौ, राम्रो छ त हौ भनेको। उसलाई चित्तै बुझेन। अनि ऊ गएर फेरि फर्काएर अर्कै लिएर आयो। पत्नीहरू त्यस्तो हुन्छ क्या। हालेलुया। दुखीहरूका निम्ति तिनको मुठी सधैँ खुल्ला हुन्छ, ओपन हार्टको हुन्छ। श्रीमतीहरू सुन्नुहोस् है, कठोर भएर बस्नु हुँदैन श्रीमतीहरू। श्रीमतीहरू चाहिँ परिवारमा कठोर भएर हात नखोल्ने श्रीमतीहरू छ भने चाहिँ त्यो परिवार आशिष कहिले हुँदैन। परिवारमा श्रीमतीहरू हृदय खुल्ला भएको हुनुपर्छ। आमेन। अनि वचन पनि खुल्लासँगले जान्छ भित्र। आमेन त भन्नुहोस्। आमेन। अनि पत्नीहरू चाहिँ खुल्ला भएको राम्रो हुन्छ। अनि दुखीहरूलाई छिट्टो हेर्छ पत्नीहरूले, श्रीमतीहरूले, दुःखमा परेकोहरूलाई। घरतिर जानुहोस् कि अरूको घरतिर, अगाडि नै पलङ च्यादर, यो के अरे पर्दाको कुन कलरसम्म अघि हेरिसकेको हुन्छ, के खान्छ के लाउँछ त्यो अघि जाँचिसकेको हुन्छ। वेयरएज पतिहरू त्यस्तो हुँदैन। पतिहरूले खालि के हेर्छ? घडी मात्रै हेर्छ, उसलाई खालि ढिलो मात्रै हुन्छ, केही काम चाहिँ हुँदैन है, खालि हतार हुन्छ पतिहरूलाई। छिटो जाउँ न, टाइम भयो भन्छ। तर पत्नीले सबै केलाउँछ। अन्त दुखीहरूलाई अगाडि लुगा फाटेको अगाडि देख्छ, चेन फुस्केको अगाडि देख्छ, मैला लुगा अगाडि देख्छ। पत्नीहरूले सबै देख्छ। पतिहरू हुनेहरू चाहिँ नि राम्रो कुरा भयो। त्यहाँ पत्नीहरू चाहिँ, जुन पतिहरूले चाहिँ पत्नीहरू पाउँछ नि, राम्रो कुरा, बाइबलले त्यही भन्छ, पत्नी पाउने असल कुरा पाउँछ। हालेलुया। हितोपदेश 18को 22ले भन्छ, पत्नी पाउनेहरूले असल कुरा पाउँछ, यसैले तिमीले परमप्रभुको निगाह प्राप्त गर्छ। जुन पतिहरूलाई पत्नीहरूले छोडेको हुन्छ नि, उसको अनुहारबाटै चाल पाउँछ। बाइबलमा लेखेको छ, हेर्नुहोस्, तिनका पति सहरको मूल ढोकामा सहरमा बुढा प्रधानहरूसँग बस्दा सबैका बिचमा तिनी लोकप्रिय हुन्छन्। यो चाहिँ केले गर्दा भएको? पत्नीले गर्दा भएको लोकप्रिय चाहिँ। सबैको नजरमा राम्रो चाहिँ पतिहरू किन हुन्छ भने त्यो पतिले गर्दा, पत्नीले गर्दा भएको। अनि श्रीमतीले नै चाहिँ छोड्यो भनेदेखिलाई चाहिँ उसको अनुहारबाटै थाहा पाउँछ कि यो चाहिँ कति दुखित छ भनेर। उसको लुगा लगाइबाट थाहा पाउँछ, उसको लुगा कुच्चेको हुन्छ, आइरन लगाएको हुँदैन। उसको लुगा अलिक मैला मैला हुन्छ, गनाउँछ छेउमा गयो भने। नुहाउँदैन पनि कति श्रीमानहरू त हप्तामा महिनामा मात्रै नुहाउँछ। श्रीमती छ भने नि घरिघरि नुहा भन्छ। अनि श्रीमतीहरूले लुगा धोइदिइबस्छ, मोजा धोइदिइबस्छ, स्त्री लगाउँछ, चिटिक्कै बनाएर मान्छेको अगाडि राख्छ, इज्जत पाउँछ मान्छेको अगाडि। आइरन नलगाएको मान्छे, कपाल नकोरेको छ भनेदेखिलाई चाहिँ उसलाई सोच्नुहोस् कि यसको पत्नीले चाहिँ यसलाई के माया गर्नु छोडेछ, यसको पत्नीले चाहिँ यसलाई छोडे कि क्या हो भनेर सम्झिँदा हुन्छ। 30मा सौन्दर्य भ्रमात्मक हुन्छ औ सुन्दरता उडेर जान्छ, तर परमेश्वरको भय मान्ने स्त्री आदरणीय हुन्छ। ताली बजाएर प्रभुलाई महिमा दिउँ।